आफ्नो ऊर्जा सक्रिय गर्न व्यक्तिले जान्यो भने र त्यसलाई निरन्तरता दियो भने उसको जीवनमा चमत्कारी परिवर्तन स्वतः आउँछ। स्वतः आउँछ। यहाँ पछाडि बस्नुभएको छ अलिकति सहभागी मित्रहरू। अब यो के रहेछ भने हामी हाम्रो सम्पत्ति हो कि यो देशको सम्पत्ति हो, नेपालको सम्पत्ति हो, यो हिमवत खण्डको सम्पत्ति हो। आफ्नो सम्पत्ति हामीले चिन्नुपर्ने। हाम्रो सम्पत्ति चाहिँ अध्यात्म रहेछ। अहिले जीवन विज्ञान नेपालबाट प्रारम्भ भएको आध्यात्मिक संस्था विश्वका 80 भन्दा बढी देशमा काम गर्छौँ। 40 लाखभन्दा बढी मित्रहरूलाई हामी प्रत्यक्ष रूपमा यसरी वान टु वान भन्छ नि, फिजिकल भौतिक रूपमा हामीले कार्यक्रम गरायौँ र हाम्रो युट्युब इत्यादिको माध्यमबाट करिब 5.5 करोड व्यक्तिहरूको माझमा हामी पुगिसकेका छौँ। हामीले के गर्ने त्यो सुनाउन यहाँलाई बोलाएको होइन। हामीले आज यहाँहरूलाई निम्ता गरेर बोलाउनु, यहाँ यति महत्त्वपूर्ण समय यहाँहरूले हाम्रो निमन्त्रणा स्वीकार गरेर आएपछि हामीमाथि त्यो जे लक्ष्य हो त्यो पुरा गरेन भने कर्मबन्धन हुन्छ। त्यसकारणले म लक्ष्यको सिधै विषयतिर आउँछु। तर भन्न के खोजेको भने हेर्नुहोस्, हामी सबैभित्र क्षमता रहेछ र त्यो क्षमतालाई उजागर गऱ्यौँ भने आफू खुसी हुने, स्वस्थ हुने र शान्त हुने, यानि आफ्नो जीवनमा आरोग्य आउने, अरूलाई सिकायौँ भने त्यसले समृद्धि ल्याउने गर्ने रहेछ। त्यो आफूले प्रयोग गर्दा जीवनमा आरोग्य आउने। एकदम ध्यान दिनुहोस्, धेरै समय हामी लिँदैनौँ, 7 बजेसम्ममा करिब करिब हामी यो कार्यक्रम सक्छौँ। त्यस कारण त्यो कुराको चुरोतिर सिधै जान्छौँ। एकदमै यहाँ अत्यन्तै महत्त्वपूर्ण विशिष्ट मित्रहरू हुनुहुन्छ, त्यसकारण एकदम कुरोको चुरोतिर सिधै जाउँ। अहिले विश्व, रमेश गुरुदेवले भने विश्व आक्रान्त छ। हामीले संयुक्त राष्ट्रसङ्घका दिगो विकास लक्ष्यहरू हेऱ्यौँ भने अघिल्लो वर्ष यो 2024 को त मैले रिभ्यू पढेको छैन, 2023 को समीक्षा मैले आद्यपान्त अध्ययन गरेको छु। त्यो समीक्षामा के लेखिएको छ भने नि, त्यो पुरै पुरै पृथ्वीलाई चाहिने दुईटा तत्त्वहरू त्यहाँनिर छ र विकासका कारक जम्मा दुईटा हुन्छ। पहिलो हो शान्ति, दोस्रो हो समृद्धि। विकासका कारक दुईटा हुन्छ। बिना शान्ति समृद्धि आउँदैन, बिना समृद्धि शान्ति आउँदैन। यी एकअर्काका परिपूरक हुन्। जस्तो एकदम एकदम शान्त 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 भनिरहेको छु, तर अन्याय छ, त्यहाँ चाहिँ मान्छेलाई अभाव छ भने भोलि पर्सि फेरि हिंसा भड्किन्छ, व्यक्ति अशान्त हुँदै जान्छ। त्यसकारणले बिना शान्ति समृद्धि आउँदैन, बिना समृद्धि शान्ति आउँदैन। संयुक्त राष्ट्रसङ्घको भाषामा र नेपाल चाहिँ यसको सदस्य भएको हुनाले नेपालको दिगो विकास लक्ष्यहरू एसडीजीको भाषामा पनि त्यही हो, पिस एन्ड प्रस्पेरिटी। र संयुक्त राष्ट्रसङ्घको यो समीक्षा पत्रमा के उल्लेख छ भने शान्तिमा देशहरूले मात्रै काम गरेर भएन, विश्वभरि जुन परापूर्वकालदेखि रहेको आध्यात्मिक क्षमता छ, त्यो आध्यात्मिक क्षमता सक्रिय गर्यो भने मात्रै हामी शान्त हुन सक्छौँ। यो ध्यान दिनु होला। यो संयुक्त राष्ट्रसङ्घको रिभ्यूमा आएको भएर अहिले संयुक्त राष्ट्रसङ्घमा निरन्तर ध्यानको अभ्यास, संयुक्त राष्ट्रसङ्घभित्र ध्यानको अभ्यास चलिरहेको छ। हरेक दिन ध्यानको अभ्यास गराइरहेका छन्। करिब 2 महिना अगाडिसम्म दुईजना बेलायतका सांसदहरूले, माननीय ज्यूहरूले संयुक्त राष्ट्रसङ्घमा गएर ध्यान सिकाइराख्नु भएको थियो ताकि सारा संसारले ध्यान सिकोस्। र संयुक्त राष्ट्रसङ्घका तथ्याङ्कहरूमा र वर्ल्ड वेलनेस इन्स्टिच्युटका तथ्याङ्कहरूले, वर्ल्ड टुरिज्म अर्गनाइजेसनका तथ्याङ्कहरूले पनि के भन्छन् भने नि, यो शान्तिको मामला, शान्ति मात्रै होइन, आरोग्यको मामलामा नेपाल जस्तो देशले अग्रणी भूमिका निर्वाह गर्नुपर्ने। आरोग्य के हो म यहाँलाई थोरै बुझाउँछु। सामान्य भाषामा अघि जुन श्रद्धेय रमेश गुरुदेवले यो स्व जागरण ध्यानको विधि प्रयोग गराउनुभयो नि, त्यहाँ तिनवटा सुझाव आफूलाई दिइयो। के के थिए? म खुसी छु, दोस्रो म स्वस्थ छु, अनि तेस्रो म शान्त छु। ध्यान दिनुहोला, पृथ्वीका सबै मानिसले खुसी, स्वास्थ्य र शान्ति खोजेका छन्। जसले यी तीनटा कुरा दिन सक्छ उही भविष्यको सबभन्दा समृद्ध देश हो, समाज। र यो आरोग्यको विषय हो। फेरि म दोहोऱ्याउँछु ताकि कुरा एकदम स्पष्ट होस्। तीनवटा कुरा मुख्यतः है, अरू पनि छन् आरोग्यका, आरोग्यको अवधारणामा अरू पनि विषय छन्, तर मुख्य पृथ्वीभरका मानिसले के खोजिरहेको छ? मैले आफूलाई हेरेँ भने थाहा छ मैले के खोजिरहेको। पहिलो खुसी खोजिरहेको छौँ हामी, हो कि होइन? दोस्रो स्वास्थ्य खोजिरहेका छौँ होला। तेस्रो के खोजिरहेका छौँ? शान्ति। मुख्यतः आरोग्यको अवधारणामा खुसी, स्वास्थ्य र शान्ति पर्दछ। र अहिले आरोग्य पर्यटन कस्तो छ भने हिजो हामी चर्चा गर्दै थियौँ, धेरै पटक हामीले यो विषय अलग अलग मञ्चहरूमा उठान गरेँ। यहाँहरू सबैले आफ्ना आफ्ना हात आफ्नो तथ्याङ्क हुन्छ, यहाँहरूको तथ्याङ्क हेर्न सक्नुहुन्छ। च्याट जिपिटीलाई सोध्नु भने के भन्छ? पृथ्वीमा अहिले करिब 800 करोड मान्छे छन्। यसमध्ये 150 करोड व्यक्ति हरेक वर्ष पर्यटनमा निस्कन्छ। 150 कुनै न कुनै प्रकारको पर्यटन, चाहे क्लबमा जाने पर्यटन होला, जुनसुकै प्रकारको पर्यटन होला। यसमध्ये 50 करोड व्यक्ति चाहिँ खुसी, स्वास्थ्य र शान्ति प्रत्यक्ष खोज्ने यानि आरोग्य पर्यटकहरू छन्। 50 करोड। यो तथ्याङ्क यहाँले ध्यान राख्नुहोला। सानो होइन, यो सङ्ख्या सानो होइन। र संसारभरिका जति पनि आरोग्य पर्यटनमा काम गर्ने संस्थाहरू छन्, ठुल्ठुला संस्था, उनीहरू सबैले नेपाल जस्तो देशलाई आह्वान के गरिरहेका छन् भने नेपाल त हिमवत खण्ड हो, यो योगको ध्यान जन्मिएको, योग जन्मिएको देश हो, त्यहाँको हरेक वनस्पति जडीबुटी हो। ध्यान दिनु होला ल, नेपालको हरेक वनस्पति जडीबुटी हो। आज मैले चिनेको छैन होला, 200 वर्षपछि कसैले चिन्ला, 10 वर्षपछि कोही बुद्धि भएको आउला, कोही रिसर्च गर्ने आउला, उसले थाहा पाउला।